दर्शक यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको दुई सातामै नेकपा एमाले र काङ्ग्रेस राजदूत नियुक्तिमा समझदारी कायम गर्न सफल भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच राजदूत नियुक्तिमा सहमति बनेको हो। दुवै दलका शीर्ष नेताहरूबीच चीन, रसिया, जापान र अस्ट्रेलियाबाट राजदूत फिर्ता गर्ने समझदारी बनिसकेको छ। एमाले र काङ्ग्रेसले राजदूत नियुक्ति बाँडेका छन् भने भारतमा काङ्ग्रेस, अमेरिकामा नेकपा एमालेको सिफारिस हुने बताइएको छ। दर्शक महानुभावहरू, सरकार पिक्सी राजदूत फिर्ता बोलाउँदा देशको छविमा आँच आउने भन्दै यसको आलोचना पनि भएको छ। उच्च नेतृत्व तहमा भएको सहमति अनुसार अमेरिका, चीन, बेलायत र रुसमा नेकपा एमाले राजदूत सिफारिस गर्नेछ। यी चारवटै शक्ति राष्ट्र हुन् जहाँ पहिलो पटक र एमाले एकै पटक आफ्नो सिफारिसमा राजदूत पठाउन लागेको हो। प्रधानमन्त्री ओली निकट उच्च स्रोतका अनुसार भारत, जापान, अस्ट्रेलिया र मलेसियामा काङ्ग्रेसको सिफारिसमा राजदूत नियुक्त गर्ने सहमति बनेको छ। एमाले र काङ्ग्रेसबीच खाली रहेका अन्य देशमा पनि राजदूत सिफारिस गर्ने सहमति सहजै बनेको उच्च स्रोतले जानकारी दिएको छ। सहमति अनुसार एमाले भन्दा काङ्ग्रेसले एक बढी देशमा राजनीति राजदूत सिफारिस गर्ने बताइएको छ। दुईवटा छिमेकीमध्ये एमाले चीन र काङ्ग्रेसले भारतमा राजदूत सिफारिस गर्ने सहमति बनेको छ। लामो समयदेखि काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूबीच सत्ता सहकारी हुँदा चीनमा कम्युनिस्ट पार्टीको सिफारिसमा राजदूत नियुक्त हुँदै आएको छ। चीनमा अहिले माओवादी केन्द्रको सिफारिसमा गएका विष्णु कुपुर श्रेष्ठ राजदूत छन्। नयाँ राजदूत सिफारिस हुनुअघि श्रेष्ठलाई फिर्ता बोलाउने सरकारको तयारी रहेको छ। त्यस्तै रुसमा एकीकृत समाजवादी पार्टीको सिफारिसमा पठाइएका मिलन राज तुलाधार अहिले राजदूत छन्। हाल एकीकृत समाजवादी पार्टी विपक्षमा रहेकाले राजदूत तुलाधारलाई पनि फिर्ता बोलाउने तयारी गरिएको बताइएको छ। सोही पार्टीको सिफारिसमा राजदूत बनाएर अस्ट्रेलिया पठाइएका कैलाश राज पोखरेललाई पनि फिर्ता बोलाउने बताइएको छ। दर्शकबिन, यसैबीच यता तत्कालै संविधान संशोधनको अवस्था छैन भन्दै सभामुख देवराज घिमिरेले बताएका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सङ्घीयताले आर्थिक भार बढाएको भन्दै नकारात्मक टिप्पणी भएकाले संविधान संशोधनको बहस चलेको बताएका छन्। हेटौडामा बिहिबार युवा सिप वर्ग 2081 अन्तर्गत सञ्चालित निशुल्क सिप विकास तालिमको प्रमाणपत्र विवरण कार्यक्रममा बोल्दै सभामुख देवराज घिमिरेले सङ्घीयता विरुद्ध आवाज उठिरहेकाले संविधान संशोधनको बहस चलेको हुन सक्ने आफूलाई लागेको बताएका हुन्। तर बहस भए जस्तो तुरुन्तै संविधान संशोधन भइहाल्ने अवस्था नरहेको उनको टिप्पणी रहेको छ। संविधान संशोधन समय अनुसार हुन्छ, तर अहिले त्यता जाने बेला भएको छैन। यो विषयमा अहिले म केही भन्दिनँ, उनले भने। युवा जनशक्तिलाई देशले सही तरिकाले प्रयोग गर्न सके देशको समग्र विकासमा सकारात्मक प्रभाव पर्न सक्ने उनले बताएका छन्। युवाको ऊर्जालाई राज्यले सही ठाउँमा उपयोग गर्नुपर्ने उनको भनाइरहेको छ। कार्यक्रममा बोल्दै नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले वैदेशिक रोजगारीका कारण देशका धेरै विद्यालय कलेजहरू खाली हुँदै जाने गरेको खतरा बढेको प्रति चिन्ता व्यक्त गरेका छन्। युवालाई देशमै रोजगारीको व्यवस्थापनको लागि उनलाई उचित तालिमको व्यवस्थापन गर्नुपर्ने र यसको लागि बागमती युवा परिषदले उचित काम गरेको बताएका छन्। दर्शक नेता भने धेरै विद्यार्थी विदेश गए रेमिट्यान्स घट्नेमा मन्त्रीहरू चिन्तित भएको बताइएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले धेरै विद्यार्थीहरू बाहिर गएकाले रेमिट्यान्स घट्ने समस्या हुने बताएका छन्। बिहिबार कानुन न्याय तथा मानव अधिकार समितिमा भएको बैठकमा उनले विद्यार्थीहरूलाई पढ्नको लागि कहिले पनि रोक नलगाएको भन्दै यसरी नै चल्ने हो भने देशमा रेमिट्यान्स घट्ने समस्या हुने भन्दै उनले आपत्ति जनाएका छन्। उनले भने विद्यार्थी बाहिर देशमा गएर पढ्ने कुरा पहिला पनि रोकिएको थिएन, अहिले पनि रोकिएको छैन, उतै बसोबास गर्ने काम गर्ने गर्दछन्। तर धेरै विद्यार्थी जान थाले भने रेमिट्यान्स घट्दा समस्या हुन्छ, त्यही भएर यसमा विचार गर्नुपर्दछ। 12 कक्षासम्मका बच्चाहरूलाई सिधै सुविधा दिएर बाहिर जाने व्यवस्था गर्दा राम्रो नहुने उनले बताएका छन्। दर्शकबिन, देशको राजनीति उथलपुथल गर्ने नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झालाई रिहाई गर्ने आदेश दिन सर्वोच्च अदालतले अस्वीकार गरेको छ। बिहिबार न्यायाधीश टेकप्रसाद ढुङ्गनाको इजलासले बन्दी प्रत्यक्षीकरण निवेदन अन्तिम आदेश गर्दै कानुन बमोजिम गर्नु भनी आदेश गरेको हो। यही असार 14 गते पक्राउ परेका नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपित झालाई जिल्ला अदालत काठमाडौँले सङ्गठित अपराधमा अनुसन्धानका लागि पटक पटक म्याद थप गरेर थुनामा राखेपछि झाका तर्फबाट छोरा दिव्यांशु शेखर झाले 2081 असार 30 गते बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका थिए। तर सर्वोच्च अदालतले जिल्लाको अनुमति लिएर अनुसन्धानका लागि थुनामा राखेको देखिएको भन्दै उक्त निर्णय सदर गरेपछि उनी थुनामै रहने भएका हुन्। दर्शक महानुभावहरू, बेचन झा पक्राउ परेपछि सरकार ढलेको भन्दै अभिव्यक्ति दिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? बेचन झा निकै ठुला मानिस रहेछन् भनेर सांसदमै पनि चर्काचर्की भइसकेको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका र नेपाली काङ्ग्रेसका भ्रष्टाचारी नेताहरू समातिने डरले बेचन यति बेला समातिने डर र बेचन झा पक्राउ पर्ने लगत्तै सरकार ढालिएको सरकारमाथि आरोप रहेको छ। दर्शकबिन, यसैबीच यता समितिका सभापति यादव र सांसद सुदन किराँती बीच भनाभन भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा सभापति राजकिशोर यादव र नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँती बीच भनाभन भएको हो। बिहिबार समितिको बैठकमा सभापति यादवले सांसद किराँतीलाई बोल्न समय दिएका थिए। किराँतीले 12 मिनेटभन्दा बढी समय बोलिसकेपछि एमसीसी बारे धारणा राख्न थालेका थिए। उक्त विषयलाई रोकेर यादवले प्राविधिक कुरामा जान आग्रह गरेका थिए। सभापतिको आग्रहपछि सुदन किराँतीले एजेन्डा धेरै राख्ने अनि बोल्न नदिने भन्दै आपत्ति जनाएका हुन्। सभापति यादव र सांसद सुदन किराँती बीचको सवाल जवाफ भएको थियो। सांसद सुदन किराँतीले भने, हुन त सार्वभौम सत्ताको कुरा गर्दा हिजो एमसीसी पनि त्यसै अन्तर्गत गयो त हाम्रो देशमा। उनले भने, सडकमा रक्तपात भयो, राके जुलुस भयो, देश आन्दोलित भयो, सार्वभौम सत्ता त्यति कमजोर छैन होला, तर अहिले कसले हात हाल्ने कसले काम गर्ने परिस्थिति पनि त्यस्तै छ उनले भनेका छन्। सभापति राजकिशोर यादवले माननीयज्यू एकपटक समयको उनले भनेका थिए। सुदन किराँतीले के गर्नु, एजेन्डा राखिहाल्नुभयो, एजेन्डामा त बोलिसकौँ न उनले भनेका थिए। यादवले टेक्निकल कुरा राखौँ भनेर बताएका थिए। फेरि सुदन किराँतीले टेक्निकल त म कसरी राखौँ, राजनीतिक मान्छे उनले भने। सुदन किराँतीले फेरि राजनीतिक व्यक्ति म टेक्निकल कुरा त कहाँ, कुन चाहिँ जहाज कति घन्टा उडाएर त्यसको रिसाइक्लिङ कहिले हुन्छ म सक्दिनँ नि त उनले भनेका थिए। विषयमा नीति केन्द्रित बन्नु न सभापतिज्यू, कसरी टेक्निकल टेक्निकल भनिरहनुहुन्छ, म त जान्दिनँ टेक्निकल, म त पाइलट पनि परिन भनेर दर्शक महानुभावहरू बनाभन भएको थियो। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, नेपालका कम्युनिस्ट राजनीतिकहरूले महाधिवेशनको नाटक मञ्च रच्ने टिके प्रथाबाटै केन्द्रीय कमिटी गरेको खुला देखिएको छ। मार्क्सवादले भन्छन् लोकतन्त्रको उच्चतम रूप नै समाजवाद हो, तर यहाँ समाजवादकै नारा लगाउने र समाजवादको कुरा गर्नबाट पछि नहट्नेहरूको पार्टीमा लोकतन्त्र मृत जस्तै देखिएको छ। पार्टीको महाधिवेशन भन्ने तर नेताको खल्तीबाट नाम निकालेर कमिटीको घोषणा गर्नुले पार्टीभित्रको आन्तरिक लोकतन्त्र कमजोर बनेको छ। लोकतन्त्रको दुहाई दिने यी दलहरूले महाधिवेशन प्रतिनिधिबाट कमिटी चयन गर्न चाहँदैनन्। आफू र आफ्ना आसेपासेहरू पराजित हुने डरले उनीहरूले महाधिवेशनका नाममा नाटक मञ्च गरिरहेका छन्। पार्टीको महाधिवेशन भनेपछि त्यहाँ पार्टीको विचार, सिद्धान्त र राजनीतिक प्रतिवेदन, सङ्गठनिक प्रतिवेदन, विधान लगायतका विषयमा छलफल साथै नेतृत्वको चयन हुन्छ। यी सबै प्रतिवेदन छलफल गर्दै संशोधन सहित पारित हुन्छ, तर कमिटीको चयन सर्वसम्मत नभए आन्तरिक लोकतान्त्रिक प्रक्रिया अनुसार मतदानबाट चयन गर्नुपर्ने भए पनि त्यस्तो भने देखिएको छैन। प्रतिनिधि चयन भएर आएपछि महाधिवेशनबाट कतिपय नेताहरू केन्द्रीय कमिटीमा विभिन्न पदका आकांक्षी हुन्छन्, तर उनीहरूले निर्वाचनको प्रक्रियामै भाग लिन पाउँदैन। नेताहरूले सम्पूर्ण अधिकार आफू केन्द्रित गरेर टिके प्रथाबाट केन्द्रीय कमिटीको चयन गर्ने प्रचलन सुरु भएको छ। कार्यकर्ताले मन पराएका नेता केन्द्रीय कमिटीमा आउनुको सट्टा नेताको वरिपरि परिक्रमा गर्ने, जी हजुरी गर्ने र यस म्यानहरू कमिटीमा आउने गरेका छन्। दर्शकबिन, यसैबीच यता पहिरोमा पुरिएर रामेछापमा 3 किशोरीको मृत्यु भएको छ। रामेछाप जिल्लाको गोकुल गङ्गा गाउँपालिका 6 फर्पुको पहिरे भन्ने स्थानमा बिहिबार रातिको पहिरोमा परी 3 किशोरीको मृत्यु भएको छ। स्थानीय बिमा तामाङको घरमाथिबाट आएको पहिरोले पुरेर घरभित्रै आगो ताप्दै गरेका उनीहरूको मृत्यु भएको हो। मृत्यु हुनेहरूमा 17 वर्षकी सीता तामाङ, 14 वर्षकी आशिका तामाङ र 13 वर्षकी लक्ष्मी तामाङ रहेका छन्। स्थानीय गोपी तामाङका अनुसार रोपाई गरेर घर आएका 3 जना किशोरीहरू आगो बालेर ताप्दै गर्दा घरमाथिको ढिस्को भत्किएर लेदोले घरभित्र पस्दा लेदोले पुरिएर तिनैजनाको मृत्यु भएको बताइएको छ। घटना लगत्तै स्थानीयहरू जम्मा भएर उद्धारमा जुटेका थिए। पहिरोले घर पुरिएको सूचना पाउन साथ जिल्ला सदरमुकाम मन्थलीबाट सहायक प्रमुख जिल्ला अधिकारी किशन नेउपानेको नेतृत्वमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको समेत उद्धार टोली गाउँतर्फ पठाइएको रामेछापका प्रमुख जिल्ला अधिकारी अनिता निरौलाले जानकारी दिएको हुन्। दर्शकबिन, यसैबीच यता अविरल वर्षाको कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानहरूमा आएको बाढी र पहिरो लगायत विपदमा परी आजसम्म 134 जनाको मृत्यु भएको छ। केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीका अनुसार बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 2 जना, किशोरी कोशी प्रदेशमा 22 जना, मध्य प्रदेशमा 6 जना, बागमती प्रदेशमा 25 जना, गण्डकी प्रदेशमा 38 जना, लुम्बिनी प्रदेशमा 23 जना, कर्णाली प्रदेशमा 8 जना र सुदूरपश्चिम प्रदेशमा 10 जना गरी जम्मा 134 जनाको मृत्यु भएको बताइएको छ।